हेलो दर्शक नमस्ते नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी भ्लगमा। आज पनि विशेष खालको एउटा भिडियो लिएर आएको छु तपाईहरुको माझमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अवश्य पनि लागेको छ है त। आज चाहिँ विशेष गरी हाम्रै महालक्ष्मी नगरपालिकाको एउटा एकदम छायामा परेको लेगुवा झरनामा जाँदैछौँ। अब let's see आज हामी उता कस्तो छ, म पनि पहिलोचोटि जाँदैछु। यो लेगुवा झरना चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 3 को बिचमा रहेको छ। यो हाम्रो यो लेगुवा झरना चाहिँ म चाहिँ त्यहाँ गएर चाहिँ कस्तो रहेछ झरनाहरू हैन, म चाहिँ त्यहाँनिर झरनाको भिडियोहरू लिन गइरहेको छु। त्यसको साथसाथै एउटा भ्लग पनि बनाउला भनेर चाहिँ घुम्नको लागि गएर भ्लग बनाउँदैछु एउटा हैन। म चाहिँ आज लेगुवा झरनाको जम्मा 3वटा झरना छन् अरे हैन, जम्मा 3वटा झरना छन् अरे। अब हेरौँ, मैले अस्ति एउटा मिडियामा देखाएको थिएँ, देख्नु त लोप भइरहेको भनेर। Let's see, म पनि आज गएर हेर्दैछु कस्तो छ है। आफ्नो गाउँठाउँ, आफ्नै नगर, आफ्नै गाविसहरूमा भएकोलाई किन हामी भिडियोमा ल्याउँदैनौँ त हैन। त्यही भए पनि पर्यटकको आगन्तुकको स्थल बनाउनु पर्यो नि त हैन। राम्रो छ भने त हामी सबै समूहलाई देखाउनु पर्छ नि त। त्यही उद्देश्यले चाहिँ म चाहिँ आज जाँदैछु त्यहाँ कस्तो छ है, म भरे तपाईँहरूलाई मजासँग देखाउँछु। Let's see, अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 2 बाट देखिएको डाँडा गाउँ अगाडि। यो डाँडा गाउँ 3 नम्बर हो नि, यो त 3 नम्बर डाँडा गाउँ गाविस थियो पहिला, तर अहिले चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 3 पर्दो रहेछ। हामी चाहिँ यहाँ यो गहिरोमा, यहाँ गहिरोमा लेगुवा खोला छ, त्यो लेगुवा खोलामा चाहिँ हामी जाँदैछौँ। हाम्रो भान्जीहरू, मलाई चाहिँ आज भान्जीहरूले चाहिँ लाँदैछन्। भान्जीहरू पनि यहाँ ठक्कसँगले हिँड्दैछन्। र चाहिँ हामी जम्मा 3वटा झरना छ अरे, 3वटा झरनामै गएर हामी अवलोकन गर्नेछौँ है त, कतिको राम्रो छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ। महालक्ष्मी नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 3 को बिचमा, सङ्गमस्थल बिचमा परेको लेगुवा खोलामा चाहिँ एकदम राम्रो झरना छ भनेर चाहिँ म लगायत मेरो भान्जीहरू हामी जाँदैछौँ। म पनि फर्स्ट टाइम जाँदैछु। यो कुलै कुलो कुलै कुलो कुलै कुलो जाने है, एकदम कुलो चाहिँ एकदम ठुलो रहेछ। यो चाहिँ लेगुवाको पानी होला सायद, लेगुवा खोलाबाट आएको पानी। कुलो चाहिँ राम्रो बनाएको रहेछ। गाइस, यो चाहिँ धोबी झरना। अब यसलाई म जुम गरेर देखाउँदैछु। यो चाहिँ धोबी झरना, एकदम सौन्दर्य छ क्या, एकदम राम्रो। हेर्नुहोस् त, यो एकदम अचम्मको झरनाहरू रहेछन् यहाँ चाहिँ। मलाई चाहिँ अचम्म जस्तो लाग्यो, न शिर छ माथिबाट बगेर आएको छ, न खोला हो यो है। अझ यो बिच धोबी खोलाको बिचमा हेर्नुहोस् त, यो शिरमा त्यहीँबाट उम्रेको पानी होला, त्यस्तो चट्टान भिर छ माथि, एकदम बिचबाट उम्रेको छ क्या त्यो पानी। एकदम यो मलाई चाहिँ अचम्म लाग्यो। यहाँ तिनवटा रहेछ कि, यो पनि हो एउटा झरना भयो है। यसको सिरै छैन क्या माथि, यिनीहरूको सिरै छैन ल हेर्नुहोस् त। र पनि यस्तो दामी तरिकाले झरना बगेर आएको छ यहाँनिर, हेर्नुहोस् यस्तो राम्रो। यो चाहिँ साह्रै अचम्म, हेर्नुहोस् यहीँबाट उम्रेको पानी हो यो होइन। यसको मुह नै, यसको सिरै त्यही होला, सट्टै तल शिरबाट तल हेर्नुहोस् त झरेको झरनाहरू एकदम यति राम्रो, यति राम्रो झरनाहरू चाहिँ पुरा ओझेलमा रहेछन् क्या। त्यही भएर चाहिँ सक्दो सक्दो क्या जो जताबाट हुनुहुन्छ। यो चाहिँ हाम्रो है महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मा डाँडागाउँ वरतिर 2 र 3 को बिचमा छ होइन। यसलाई चाहिँ एकदम पर्यटकीय केन्द्रबिन्दु बनाउन सकिने रहेछ। यस्तो दामी दामी झरनाहरू छन् है, हेर्नुहोस् तिनवटा लहरै झरना छ। अझै यो अलिक पानी सुकेको अवस्थामा क्या, ल हेर्नुहोस् यहाँबाट यो चाहिँ धोबी झरना, यसलाई चाहिँ धोबी झरना भनिन्छ। यो चाहिँ महालक्ष्मी नगरपालिका 3 नम्बरमा पर्ने रहेछ, वडा नम्बर 3 मा। यस्तो यिनीहरूको चाहिँ माथि छैन कि कहाँ सिरैबाट बगेर आएको छैन कि त्यो, यस्तो भिरको चट्टान भिरमा उम्रेको छ पानी, हेर्नुहोस्। अनि त्यसपछि तल बगेर आएको छ। यस्तो अचम्मको, यस्तो राम्रो है, यस्तो राम्रो राम्रो हाम्रो गाउँठाउँमा रहेछ। सबैजनाले यो भिडियोलाई चाहिँ एकदम सेयर लाइक गरौँ है, सेयर गरौँ है, सेयर गरौँ है त साथीहरू। जो जो जताबाट हुनुहुन्छ, यो महालक्ष्मी नगरपालिका भित्रको सौन्दर्य हुन्, हाम्रो धनहरू हुन् कि यिनीहरू भनेको। अझै केही मात्रामा गएर त्यहाँ यसको चाहिँ बाटो चाहिँ छैन होइन, एकदम यो हेर्नुहोस् यो झरना यस्तो लामो छ है, यसलाई चाहिँ धोबी झरना भन्ने रहेछ। यहाँदेखि तल हेर्नुहोस् बग्दै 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 गएको छ, तलसम्म नै पुगेको छ क्या, हेर्नु न, हेर्नुहोस् त। यसलाई चाहिँ तपाईँ हामीले जगेडा गर्नुपर्ने दायित्व हाम्रो नगरभित्र भएको झरनाहरू चाहिँ हामीले जगेडा गर्नुपर्ने हुन्छ। एकदम यो माथिबाट हेर्नुहोस्, माथि मैले तपाईँलाई देखाइरहेको छु, माथि क्या अचम्मको छ है झरना। अब म चाहिँ ठ्याक्क अब यहाँबाट गएर चाहिँ लेगुवा झरनातिर जाँदैछु अब चाहिँ होइन। सम्भवतः लेगुवा झरनाको पनि म तपाईँहरूलाई देखाउँछु, यस्तो राम्रो राम्रो छ है। म चाहिँ अब के अरे लेगुवा झरनातिर जान्छु। भर्सक म नजिकबाट गएर भिडियो लिने कोसिस गर्छु, बाटो छ भने होइन, बाटो छैन भने अब यसरी म तलबाट अलिक क्लियर तरिकाले म तपाईँहरूलाई चाहिँ भिडियो गरेर देखाउँछु है त। यस्तो दामी दामी झरनाहरू हामीले बिर्सिएर चाहिँ, यहाँको झरना बिर्सिएर चाहिँ होइन, त्यति टाढा टाढाको झरनाहरू हामीले पढेको देखेको समाचारहरू सुन्छौँ है, र हाम्रो नगरभित्र भएको झरनाहरू चाहिँ हामीले अवलोकन गर्न आएको छैन रहेछौँ कि। हेर्नुहोस् यस्तो दामी दामी छ, यस्तो राम्रो राम्रो झरनाहरू चाहिँ हामीले छोडेर चाहिँ कता कता त्यत्रो टाढो टाढो खर्च गरेर जान्छौँ है हामी हेर्न पनि। हेर्नुहोस् यो झरना चाहिँ एकदम यसको शिरमा केही छैन, त्यहीँबाट निस्किएको पानी हो। हेर्नुहोस् कल कल पानी झरेको छ, त्यहाँबाट सर्रै तल छ, यस्तो तल बगेको छ। यहाँदेखि हेर्नुहोस् यो सेतो धर्को भनेको पानी हो, यहाँदेखि माथि चट्टान छ हेर्नुहोस्। अनि यहाँ परतिर पनि हेर्नुहोस् झरना, त्यहाँदेखि माथि पनि छैन बगेर जाने। यसको हेर्नुहोस्, यसको पनि छैन माथि बगेर, माथिबाट बगेर आउने। यस्तो राम्रो राम्रो, यस्तो राम्रो राम्रो छ। मलाई चाहिँ एकदम टाढोबाट हेर्दा पनि एकदम सुन्दर लाग्यो है। यो हाम्रो महालक्ष्मी नगरपालिकाको 2 नम्बर वडा र 3 नम्बर वडाको बिचमा रहेको लेगुवा झरना। जाँदा जाँदै 2 नम्बर वडाबाट चाहिँ जाँदाखेरि चाहिँ 3 नम्बर वडामा चाहिँ हामीले देख्न सक्ने रहेछौँ। एकदम दामी ड्रोन भयो, ड्रोन सुटमा एकदम राम्रो हुने रहेछ होइन। एकदम राम्रो क्वालिटी भएको क्यामेरा अनि त्यसपछि ड्रोनहरू भएर यहाँ आउँदाखेरि एकदम राम्रो हुने रहेछ, राम्रो देखिने रहेछ होइन। त्यही हो, सबैले अवलोकन गरौँ महालक्ष्मी नगरपालिकावासी। अझ भनौँ अब 3 र 2 वडाकाले हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गरिदिनु होला। हाम्रो यो महालक्ष्मी नगरपालिकाको सान के यस्तो प्राकृतिक सौन्दर्यता भनेको हामी कुनै हालतमा पनि लोप हुन दिनु हुँदैन क्या। अनि त्यही भएर चाहिँ हामी चाहिँ सेयर गर्नुपर्छ, सक्दो सेयर गर्नुपर्छ। हाम्रो यो प्रचार प्रसारको अलिकति कमी पनि देखियो होइन, प्रचार प्रसार अलिकति कमी भएको। यस्तो राम्रो राम्रो हेर्नुहोस्, यस्तो राम्रो राम्रो झरनाहरू छन्, त्यसलाई हामीले चाहिँ एकदम प्रचार प्रसार गर्नुपर्ने हुन्छ। भिडियो सामग्रीहरू कहाँबाट भेटिन्छ सेयर गर्नुपर्ने हुन्छ, टपिक्समा यस्तो भनेर लेखेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै हो। अब हामी चाहिँ लगभग लगभग लेगुवा झरना आइपुग्न लाग्यौँ। लेगुवा झरना जाँदै जाँदै गर्दाखेरि चाहिँ लेगुवा झरना जाने बाटोबाट चाहिँ देखेको दृश्य मैले तपाईँलाई देखाइसकेँ। जम्मा तिनवटा झरना मैले देखाएको छु।
त्यो एकदम नेचुरल के, माथिबाट बगेर आएको उसको शिर पनि छैन के यो झरनाहरूको। लेगुवा खोला त ठुलै खोला भइगयो, त्यहाँ त झरना अवश्य पनि छँदैछ होला नै होइन, कल्पना पनि गरिन्छ हामीले होइन, खोला हो झरना भइहाल्छ नि भन्ने खालको हुन्छ। तर यो तिनवटा मैले झरना जुन अहिले मैले तपाईँहरूलाई देखाएँ, त्यो झरना चाहिँ मलाई अचम्मै लाग्यो क्या, अचम्मै लाग्यो है। यहाँ ठ्याक्कै म अगाडि जाँदैछु, अगाडि जाँदा जाँदै ठ्याक्कै आँखा त्यहीँ नै पुग्छ क्या, यस्तो दामी झरना झरिरहेछ है। न त्यसको माथि शिर छ, न माथिबाट लु कुलो छ र लु कुलोबाट तल झारेर बनाएको भन्दा पनि छैन, तर अटोमेटिकै त्यहाँ त्यत्रो त्यत्रो चट्टान चट्टान छ है, त्यत्रो चट्टान पहरा छ है, त्यत्रो भिड छ, भिडको बिचबाट क्या टक्क हामीले त्यो जुन नेचुरल तरिकाले के हामी पार्कतिर बनाउँछ नि यस्तो फोहोरा हान्ने जस्तो हो, त्यस्तो तरिकाले ढुङ्गाको बिचबाट उम्रेर पानी झरेको झरना हो क्या त्यो चाहिँ। एकदम अचम्म लाग्यो क्या, एकदम राम्रो लाग्यो मलाई त्यो चाहिँ। झरना चाहिँ यस्तो चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ क्या। मैले झरना नेपालको पहिला चाहिँ नेपालको सबभन्दा हाइएस्ट झरना ताप्लेजुङको फेदाप गाउँपालिकामा रहेको एउटा हाइत्रुङ झरना थियो, जुन त्यो 365 मिटर अग्लो देखेको थिएँ त्यो होइन, त्यहाँ पनि पुगेँ। तर मलाई लागेन कि यस्तो यस्तो तरिकाले झरेको चाहिँ मलाई त्यो चाहिँ भएन क्या, ओहो भन्ने खालको चाहिँ लागेन क्या मलाई। तर मैले यहाँनिर आएर हेर्ने बित्तिकै ओहो, न यसको मुहान छ, न यिनीहरूको कुनै स्रोत छ, कुनै कहीँबाट आएर मिसिने पानी छ, र पनि कस्तो मजाले बगिरहेको झरना देखेँ क्या मैले। अनि त्यही भएर चाहिँ मैले भिडियो गरेँ। आफ्नै नगरको भएर पनि मैले यसलाई धेरै प्रचार प्रसार गर्नुपर्छ भन्ने मेरो धारणा हो। जो जसले जताबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सक्दो सेयर गर्नुहोला र हामीले यो झरनाहरूको चाहिँ पहिचान राख्नुपर्छ, हाम्रो नगरपालिकाको हो भनेर चाहिँ हामीले अब भ्रमण आउनेहरूलाई, टुरिस्टहरूलाई चाहिँ हामीले यहाँ भित्राउनुपर्छ भन्ने खालको उद्देश्यले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला है। सक्दो सक्दो जो जताबाट हुनुहुन्छ भिडियोलाई चाहिँ सबैको सामु पुऱ्याइदिनु होला। बब्बाल यहाँ चाहिँ अप्ठ्यारो बाटो रहेछ हौ, माथि ठोकिन्छ है, म यस्तो बाटो रहेछ, हट खतरा खतरा बाटो, यहाँ पनि यस्तो रहेछ, पहाडको बाटो यस्तै हो। बब्बाल बाटो चाहिँ एकदम खतरा खतरा बाटो छ, हल्का मिस्टेक हुने बित्तिकै तल खोलामै पुगिने खालको बाटोहरू चाहिँ छ। तर त्यो झरनाले यस्तो बाटोलाई चाहिँ भुलाइदिन्छ क्या, त्यो झरना सम्झिँदै हिँड्ने हो, यो बाटो त के होइन, म त्यहाँ पुगेर हेरिहाल्छु भन्ने खालको झरनाहरू चाहिँ देखियो। त्यस्तोहरू झरनाहरू छन्। फाइनल्ली लेगुवा झरना आइपुग्यौँ। अब चाहिँ होइन अलिकति अगाडिपट्टि रहेछ। कुलो चाहिँ एकदम डेन्जरको खोपेर बनाएको रहेछ, बनाउनु चाहिँ एकदम राम्रो है। ओ my God, यहाँबाट त के हो त हेर ऐसा। ल ट्याङ टाढा टुङ टुङ डिस, ल हेर्नुहोस्। Finally guys, finally finally, wow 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 wow, हेर्नुहोस् गाइस, ल हेर्नुहोस् महालक्ष्मी नगरपालिकाको मनोरम दृश्य यहाँहरूमा पस्केको छु। ल हेर्नुहोस्, अब मन पराउने नपराउने तपाईँहरूको विचार, मलाई चाहिँ मन परेर हालेको छु। ल हेर्नुहोस्, ओ my God, wow, ओहो झरना पानी रहेछ नि त यहाँ त। क्या डान्स, क्या दामी, ल हेरौँ, पौडी खेल्ने?
चिसोमा के खेल्नु।
ल हेरौँ त, यता पनि झर्ना, यता झर्ना, इन्द्रेणी हेर्नु यस्तो दामी लागेको,
उहाँ इन्द्रेणी हेर्नु न, यस्तो मुनिबाट अग्लो बनाएर देखाउनु।
स्वाट इन्द्रेणी लागेको छ। यस्तो झर्ना दामी छ गाइस। यो प्राकृतिक सौन्दर्यसँग रम्दाखेरि जाडो पनि फिल हुँदैन होइन, तर पनि एकदम यस्तो यहाँ चाहिँ एकदम हावा, चिसो हावा आइरहेछ है, पानीको बासिटा पनि आइरहेको छ र पनि यस्तो चिसोमा पनि यस्तो अझै रमुम रमुम होइन, फोटो खिचौँ खिचौँ लाग्ने। अहिले चाहिँ म ठ्याक्कै यो महालक्ष्मी नगरपालिका 2 र महालक्ष्मी नगरपालिका 3 को सङ्गम स्थल केन्द्रमा बिचमा चाहिँ म छु, लेगुवा झरनामा छु अहिले म। मदेखिको पछाडिपट्टिको झरिरहेको झरना चाहिँ लेगुवा खोलाको एउटा झरना हो। यसले चाहिँ धेरै पर्यटकको सम्भावना बोकेको झरना पनि हो यो होइन। योदेखि अघि मैले अगाडि पनि देखाएँ तपाईँहरूलाई होइन, यो पनि एकदम सुन्दर झरना पनि छ। यो ठ्याक्कै मेरो पछाडिमा झरिरहेको झरना, यो एकदम झरना चाहिँ एकदम दामी छ कि यो, हेर्नुहोस् त, कहीँ कहीँ कतै किन फोहोर छैन, छोटो छ तर एकदम राम्रो झरना छ यो एकदम है। तपाईँको यहाँनिर मान्छेहरू आएर बस्ने होइन, पिकनिक स्पोटहरू टक्क यहाँ लगभग 9-10 जना ठक्कसँग बस्न सक्ने है, राम्रो बसेको ठाउँ पनि छ यहाँ। अझ भनौँ गर्मी मौसममा आउनुभयो भने चाहिँ तपाईँको लागि A1 हुने रहेछ यहाँ चाहिँ है। ठक्क यहाँनिर अब हल्का खानाको लागि, खाना बनाउनको लागि पिकनिक जस्तै आउनु भएछ भने चाहिँ यहाँ तल पकाएर खाने ठक्क, अनि गर्मी मौसममा गर्मी हुन्छ यहाँ टक्क पौडी खेल्ने, त्यसपछि झरनाको अनुगमन दृश्य अवलोकन गर्ने, फोटोहरू खिच्ने, एकदम दामी छ है यो। यो एकदम प्रचार प्रसारको कमी भएर पनि यो एकदम नदेखेको पनि हुनसक्छ होइन, लोप त हुँदैन होइन, यो प्राकृतिक सौन्दर्य त कहिले लोप चाहिँ हुँदै जाने, तर हाम्रो यो सूचनाको कमीले गर्दाखेरि सूचना प्रवाह गर्न नसकेको हुनाले चाहिँ यो अहिले ओझेलमा परिरहेछ क्या हामी। अब यसलाई चाहिँ हामी सबै सामु चिनाउनलाई, सबै सामु देखाउनका लागि चाहिँ यो भिडियो सक्दो सेयर गर्नु होला, तपाईँहरूको हातमा छ। मैले लेगुवा खोलाको झरना चाहिँ म तपाईँहरूलाई देखाइसकेको छु। I hope तपाईँहरूले पनि सबैजना सामु यो भिडियोलाई चाहिँ पुऱ्याउनुहुन्छ र हेर्नुहुन्छ र तपाईँहरू पनि यो झरनामा रमाउन आउनुहुन्छ होला भन्ने विश्वास लागेको छ। जति खेलौँ जति रमाउँ भन्दा भन्दै पनि समयले साथ दिँदैन होइन हामीलाई। त्यही भएर चाहिँ आजको लागि म यो भिडियो चाहिँ, यो लेगुवा झरनाको भिडियो चाहिँ म यो माथिल्लो झरना हो, यो माथिल्लो झरना चाहिँ तपाईँहरूको सामु चाहिँ आज म यहीँ छोडेर अब यहाँदेखि थोरै तल अर्को झरना छ, त्यो अर्को झरना यो लेगुवै खोलाको अर्को झरना छ, तलतिर चाहिँ म तपाईँहरूलाई फेरि तल्लो झरना पनि म देखाउन गइरहेको छु। Let's see, अब हामी तल्लो झरनामा जानेछौँ। अब यो झरनाबाट चाहिँ हामी जान्छौँ है त गाइस, तल्लो झरनामा जाँदैछौँ। क्या दामी इन्द्रेणी लागेको छ हेर्नु गाइस, यहाँनिर इन्द्रेणी हेर्नुहोस्, वाउ दामी इन्द्रेणी छ। यस्तो इन्द्रेणी कहाँ देख्नु पाइन्छ र हो न, हेर्नुहोस्। यो झरनाबाट हामी अब तल्लो झरनामा जाँदैछौँ। एकदम चिप्लो बाटो छ, अलिक केयर गरेर जानुपर्ने हुन्छ। तर त्यति साह्रो बासिटा पनि नआउने रहेछ क्या यो झरनामा, त्यति साह्रो बासिटा पनि छैन, एकदम ठिक्क क्या यस्तो यो। यस्तो खतरा, यस्तो डेन्जर डेन्जरबाट चाहिँ हामी पानी पनि लगेको रहेछ, यस्तो मजाले बनाएर है। अब चाहिँ हामी थोरै तलतिर आएको, यहाँ भान्जीहरूले गुफा छ भनेपछि त अब गुफा छ भनेपछि चाहिँ सानो सानो गुफा छ अरे र पनि छिरौँ न भनेर चाहिँ जुत्ता छ क्या मसँग, अब जुत्ता खोल्नु पऱ्यो नि त, जुत्ता खोलेर जानु पऱ्यो नत्र पानीले भिज्छ है। जुत्ता खोल्नु लगाइहालेँ भान्जीहरूले मलाई। अब जुत्ता खोलेर चाहिँ गुफामा पनि जाने होइन। अब यहाँबाट कहाँ पर फाल्नु जुत्ता,
ल्याउनु म बोकिदिन्छु,
बस म ऊ पर फाल्छु।
ल्याउनु म बोकिदिन्छु, छोड्नु मामा अहिले कहाँ पुग्छ। हाम्रो त कहाँ लबाट उफ्रेर।
हो र, लु जाउँ, अब हामी चाहिँ हिँडेर जाने गुफामा। लु।
वाह, यहाँनिर पिकनिक स्पोट जस्तो जस्तो बाटो। ऊ गुफाबाट छिरेको लौ। ओ my God, यस्तो खतरा। यहाँबाट लडियो भने तल गइयो छ ऊ। ल अब चाहिँ म गुफाभित्र छिरी गएँ है। ओहो, म गुफामा छिरेँ। आम्मामामा, गुफामा ओ खतरा गुफा रहेछ त अनि। आम्माइ, ओ गुफा, ओ त्यता माथि पनि निस्किने रहेछ गुफा। ऊ हाम्रो मान्छेहरू गुफामा फोटो खिच्ने, गुफामा फोटो खिच्नु नि। गुफाभित्र पनि टक्क फोटो खिच्यौँ होइन। अब हामी निस्किन्छौँ गुफाबाट। ओ my God, यस्तो चिसो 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 चिसो। हेर्नुहोस् गुफा, दामी गुफा। माछाहरू छन् कि के हो? आम्मो माछाहरू। आची कति चिसो, आची आची कति चिसो पानी। गुफामा हेरौँ, गुफा खतरा तरिकाले गुफा छोडेर आइयो गाइस। हामी चाहिँ जाँदैछौँ अब गुफाबाट निस्केको है, गुफाबाट निस्केको हामी। वाउ, हिँड हिँड, म आउँछु, हिँड। म खतरा, म चाहिँ कस्तो डर मर्दो, डरै मर्दो, डर लाग्यो मलाई त लास्टै। अप्ठ्यारो बाटो त छैन होइन कि, तर मलाई लास्टै डर लाग्यो। आछि पानी छि
राम्रो त लेख्नु।
गुफा अयो खासै के हो है, खासै नराम्रो चाहिँ होइन, तर पनि लास्टै चिप्लो क्या, अनि त्यही भएर डर लाग्यो मलाई चाहिँ।
बल्ल बल्ल
बब्बाल तरिकाले हेर्नुहोस्। आमो झरना त्यहीँ छ। हामी गुफा यहाँबाट यस्तो आएको गुफा
सक्नुहुन्छ।
सकिन्छ गुफा। अब फेरि यहाँबाट माथि चढ्ने। खतरा रमाइलो ठाउँ रहेछ यहाँ त। आमामामा बब्बाल रमाइलो ठाउँ छ है, तर डेन्जर ठाउँ पनि रहेछ है, अलिक होस पुर्याएर हिँड्नुपर्ने रहेछ होइन, किनकि हल्का पानी परेको बेला त यस्तो डेन्जर खोला छ, डेन्जर डेन्जर पत्थर। कहाँ जाने? त्यता बाटो छ? लडिन्छ, बाटो छ त्यहाँबाट? कता जान्छ यहाँबाट बाटो चाहिँ?
यहाँदेखि यस्तो पर ढुङ्गा ढुङ्गा देख्नुहुन्छ हो त्यता।
जानु यहीँबाट?
एकछिन हामी नि आउँछौँ।
आमामामा हेरौँ त, यस्तो बाटो, यस्तो बाटोबाट लड्छ लड्छ हौ। यस्तो अक्करे भिड छ माथि चाहिँ पहाड, बब्बाल छ, बब्बाल बाटो, सानो गरेर बाटो चाहिँ रहेछ, कहाँ गइन्छ नि।
ल ल
गाइस अब चाहिँ हामी गुफाबाट निस्किँदै निस्किँदै गयौँ, फोटोहरू खिच्यौँ एक दुईवटा, अनि त्यसपछि हामी चाहिँ यस्तो बाटोमा जाँदैछौँ है। खाली खुट्टा छौँ है, खाली खुट्टा हिँड्दैछौँ। हेरौँ गाइस, अब लसी हेरौँ
सुन्नु न, टाढा छ कि अलिक।
हो, यस्तो खतरा डेन्जर बाटो छ है, र पनि हामी हिँड्दैछौँ।
यहाँबाट चिप्ल्यो भने त गइयो त। डर लाग्दैन यहाँ मान्छे?
यो बाटो त कहिले मस्ती।
हो र? आमा हेरौँ त, यहाँदेखि तल झर भने त।
तल झरियो भने मर्यो।
आमा खुट्टा थरथर काम्छ त अनि, तराईमा बसेको जस्तो। हामी पनि पहाडै मान्छे त अनि यति साह्रो त नकाम्नु भने त खुट्टा। किन पो यति साह्रो डढाएको खुट्टा? वाउ, हामीले बाटो देखाउने भान्जी अगाडि सेतो लाएर हिँड्दैछन्। आमाई, यस्तो बाटो, ओहो चिप्लो बाटो, ए लड्दै पड्दै। ओह, हामी सब भान्जीले मेरो जुत्ता बोकिदिएको छन्। हेर्नुहोस्, अब चाहिँ हामी हेर्नु, हाम्रो अर्को झरना यता तल देखिहाल्यो। यस्तो खतरा भिड छ है, तर यो भिरबाट तिनवटा झरना चाहिँ निस्केको छ है, मैले अगाडि देखाएको थिएँ त्यही हो। हेर्नु यस्तो भिड छ, माथिबाट न उसको मूल छ होइन, न पानी ल्याउने कुलो छ, न खोल्सी छ होइन, र पनि तिनीहरू अटोमेटिक भिरबाट चाहिँ उत्पन्न भएर चाहिँ झरेको छन् क्या। त्यो तिनवटा चाहिँ एकदम एकदम सुन्दर लाग्यो मलाई। त्यो चाहिँ प्राकृतिकले दिएको हो क्या, त्यस्तोलाई भन्छ है प्राकृतिकले दिएको भनेको। त्यस्तो चट्टानमा पनि कत्रो ठुलो पानी उम्रेर चाहिँ झरेको क्या भनेपछि होइन। अब लु यिनीहरू त खोला भयो होइन, यिनीहरू त लेगुवा खोला भयो। लेगुवा खोला निकै ठुलो नै हो होइन, महालक्ष्मी नगरपालिकाको सबभन्दा ठुलो खोलाहरू मध्येमा चाहिँ माङमाया खोला र लेगुवा खोला पर्दछ। खोलामा त पानी हुन्छ र झरना हुन्छ भन्ने त्यो त स्वाभाविकै भयो नि त। तर यत्रो छ, यत्रो चट्टान छ होइन, यस्तो चट्टान छ र पनि यस्तो चट्टानबाट यो चट्टानदेखि अलिक परतिरबाट चाहिँ तिनवटा झरना लहरे क्या, थोरै परतिर लगभग 50-50 मिटरको वरपर डिफेन्डमा चाहिँ तिनवटा झरना छन् क्या। यस्तो चट्टानबाट चाहिँ कसरी निस्कियो जस्तो लाग्छ क्या मलाई चाहिँ। हो त्यो चाहिँ आश्चर्य लाग्यो क्या मलाई चाहिँ। अब सबै झरनाहरू गइन्छ, अब कस्तो हुन्छ भने झरना हेर्न जाउँ भन्दाखेरि ओहो त्यो झरना त त्यो लामो हुन्छ होला, खोलाको झरना त हो नि, माथिबाट तल झरेको होला भन्ने खालको फिल हुन्छ हामीलाई। तर यहाँ आइसकेपछि चाहिँ त्यस्तो हुँदैन कि ओहो ला कसरी चाहिँ आएछ त त्यो पानी, कहाँबाट चाहिँ आएको रहेछ पानी भन्ने खालको चाहिँ एउटा कौतूहलता हुन्छ क्या, मानसिक कौतूहलता चाहिँ सबैलाई चाहिँ बनाउँछ नै बनाउँछ यो झरनामा आइसकेपछि हेरेपछि, यहाँ माथिको भिरमा भएको झरनाले। अहिले म चाहिँ खाली खुट्टा छु होइन, पर अर्को झरनादेखि हामी झरेर आएर गुफा, सानो गुफा रहेछ, त्यो गुफा हुँदै छिर्दै आउँदाखेरि चाहिँ पानीले भिच्चा फुकाएको र पनि अप्ठ्यारो बाटो रहेछ, जुत्ता नफुकालिकन चाहिँ हिँड्नै नसक्ने स्थितिमा रहेछ। अनि त्यही भएर चाहिँ जुत्ता चाहिँ मैले खोलेर हिँड्दैछु। अनि अब चाहिँ हामी माथिल्लो झरना र गुफाबाट चाहिँ म तल्लो झरनामा जाँदैछु, हाम्रो यो लेगुवा खोलाको झरनामा जाँदैछु। क्यामेराम्यानमा मेरो कान्छी भान्जी, म चाहिँ खाली खुट्टा हिँड्दैछु है। यहाँ चाहिँ एकदम राम्रो बाटो पनि रहेछ, सिँढी नै रहेछ यहाँ त। जोस यता तल चाहिँ विकास हुँदै रहेछ बाटोहरू, यहाँ देख्न सक्नुहुन्छ बाटोहरू चाहिँ हुँदै रहेछ। हामी चाहिँ भान्जीले चाहिँ मेरो जुत्ता खै, मेरो जुत्ता
मेरो क्यामेरा।
जुत्ता अब चाहिँ म जुत्ता लाउँछु यहाँ तलतिर गएर होइन। यो बाटो कहाँ जाने, तलै जाने बाटो हो? ए ल, बाटो चाहिँ खतरा छ है। यो मेरो एकदम अझैसम्मको मैले लगभग भिडियो 100वटा भन्दा धेरै बनाइसकेँ होला, र पनि मेमोरेबल भिडियो चाहिँ म यो जस्तो लाग्छ, किनभने अब जुत्ता खोलीभरि हिँडिएको छ, यस्तो राम्रो राम्रो ठाउँमा हिँडिया छ, अनि त्यो पनि मेरो आफ्नै नगरपालिका महालक्ष्मी नगरपालिकाभित्रको 2 नम्बर र 3 नम्बरको सीमा नपर्ने एउटा लेगुवा झरनामा आएको छु। त्यो हेर्नको लागि, अन्वेषण गर्नको लागि म कुनै सर्वेक्षण टोली त होइन, म कुनै क्यामेराम्यान पनि होइन, युट्युबर पनि होइन, र मलाई चाहिँ अलिकति कस्तो के लाग्छ भने पुगेको ठाउँमा चाहिँ मेमोरी होस् होइन, सम्झना होस् भनेर चाहिँ म थोरै भिडियो बनाएर युट्युबमा लाउने गर्छु, त्यही कारणले मात्रै हो। अनि फेरि यो त आफ्नै नगरपालिका पऱ्यो नि त, अनि त्यही भएर त आफ्नै नगरपालिकाको भिडियो चाहिँ यस्तो ओझेलमा परिरहेको झरनाहरू, यति राम्रो प्राकृतिक झरनाहरू चाहिँ किन नलाउनु त, किन रेकर्ड नगर्नु, किन नराम्रो मोबाइलमा पनि किन कैद नगर्नु भनेर चाहिँ मैले आजको त्यो भिडियो विशेष त्यो गरी त्यो फोकसमा आएको छु भिडियोमा चाहिँ। यता माथि यस्तो चट्टान छ र पनि त्यहाँबाट यस्तो दामी दामी झरनाहरू झरेको छ, त्यो हामीले देखेको खोइ। यहाँ सुफाडीको बोट पनि रहेछ, ल हेर्नुहोस् सुफाडीको बोट हो यो, यस्तो दामी सुफाडीको बोट पनि ल्याएर रोप्नु भएको रहेछ, बन्दै रहेछ यहाँ होइन, एकदम राम्रो रहेछ, यहाँ बन्दै रहेछ। अझै माथिल्लो बाटोमा जाने पनि माथिल्लो झरना पनि राम्रो छ, त्यो झरना पनि एकदम बाटो चाहिँ राम्रो होस्। यो झरनामा चाहिँ मनमोहक झरना छ, यो झरनामा चाहिँ सबै सरोकारवालाहरूको ध्यान जाओस्। हाम्रो महालक्ष्मी नगरपालिका विभिन्न स्थानमा हुनुहुन्छ, सबैजनाले चाहिँ यहाँ यस्तो सौन्दर्य एकदम एकदम सुविधा सम्पन्न होस्। यहाँ पर्यटकीय आउने मान्छेहरूलाई पनि एकदम बसेर होइन हिँड्नु एकदम राम्रो होस्, त्यतातिर ध्यान जाओस्, एकदम राम्रो छ। यस्तो माथि चट्टान छ, यस्तो चट्टानमा यता माथि यस्तो चट्टान छ र पनि यस्तो दामी झरना तल झरेको छ है। त्यहाँसम्म जाने बाटो पुल रहेछ, पुल निर्माण हुँदैछ। यतातिर त एकदम विकास हुँदै रहेछ, जे होस् हाम्रो नगरपालिका पनि हेरिराख्नु भएको रहेछ, एकदम राम्रो। यहाँ चाहिँ सिडी, यस्तो दामी सिडी बनाउनु भएको रहेछ, बनाएको रहेछ एकदम हो। यस्तै हो कि हामीले चाहने भनेको नै यस्तै हो, मान्छेलाई हिँड्ने राम्रो होस्, त्यही त हो नि होइन। कष्टकर हिँडेर जानुभन्दा प्रकृतिले दिएको चिजहरू हेर्न जानका लागि अलिकति सङ्घर्ष गरेर जान पनि एकदम राम्रै हुन्छ हुन त, तर पनि त बाटोघाटोको त निर्माण हुनु पर्यो, बाटो त राम्रो हुनु पर्यो नि त। त्यही हिसाबले चाहिँ मैले यो भिडियो क्रिएट गरेको छु। फाइनली गाइस हामी चाहिँ धोबे झरना पनि गइयो, तर यहाँ बाटो मर्मत हुँदै रहेछ, परतिर अझै विकास हुँदै रहेछ। यो विकासलाई मान्नुपर्छ है। धोबी झरनाको लागि पुल बनिएको रहेछ, यो झोलुङ्गे पुल। धोबी झरना पुग्नको लागि पनि पुल बनिएको रहेछ, एकदम राम्रो लाग्यो यो चाहिँ होइन। अनि यताबाट सिडी नै सिडी छ, माथिबाट माथिबाट सिडी नै सिडी मात्रै उता यो लेगुवा झरना माथिमा चाहिँ अलिकति बाटो पुगेको रहेन रहेछ, कुलोले गर्दाखेरि त्यो पनि ठिकै छ होइन, तर अलिकति मर्मत गर्नुपर्ने भएर रहेछ। तर यताको लागि चाहिँ ठिकै छ, धोबी झरनाको लागि चाहिँ एकदम राम्रो बन्दै रहेछ। सबैजनालाई आजको मेरो भिडियो चाहिँ यो लेगुवा झरनाको भिडियो चाहिँ म यहीँसम्म अन्त्य गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर फलो गरिदिनु होला है त। ओके, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।